दिएको कुरा।
अपने उधर 5 फुट जितना जाने दे दो। और बस भाई बस।
यस्तो रहेछ कि एउटा।
और ऊपर आने।
फाइदा हुने भयो कि यता जाने भयो?
तर
देखिने। अहिले अलिक त्यो कुना कुना टालेपछि।
खजुआने एक
ए मालूम मालूम है, वैसे तो बहुत अर्थ होता है ना लाला नहीं।
उसी का बनता है ये।
ले।
के लाला भनेको आइज हेर्न यहाँ।
नीचवा नीचवा छोटे नीचे।
एक इधर एक उधर।
शुरू किए हैं सलमान उसको पवन को सीधा बाइक में लेके उधर छोड़ के एक एक लात मार के भेजता हूँ। काम खत्म करने के बाद।
किन हालिदिनु त? किन हालिदिनु?
तू भाव छोला को बाहर ही देखो भाव मैया छोला।
तिन माल।
हेरौँ त सबै सबै कसरी खाइसक्यो नि त। तर्न चाहिँ के गर्ने
जाकिरको बोल्न
मीठा हो रहा है।
त्यो फुकिया पनि निकालिदियो राम्ररी खिच्दै।
लगभग लगभग आधी घर निम्जिन आँट्यो। त्यो भावनाले मैले चाहिँ ड्रोन उडाएर ड्रोनबाट कस्तो हुन्छ भनेर देखिरहेको छु। यो छोटु अनि लालाले काम गरिरहेछ। लाला मजासँग बसिरहेछ। ड्रोन सट कस्तो लागिरहेछ। अब उडाउन त जान्दैन, नयाँ नयाँ हो गाइज है। घर पनि आधी आधी लगभग लगभग भइसकेको छ। त्यसकारण यसो रमाइलो गरौँ भनेको यो ड्रोन उही तल उही माथि, गाह्रो छ मलाई। अनि मैले यो घर पुरै पुरै लास्टसम्म चाहिँ मैले लास्टसम्म नछुटाएर हेर्नु होला, लास्टसम्म चाहिँ बनाएको छु है मैले। फुल फिनिसिङ जाने सके जति चाहिँ बनाएको छु। ड्रोन फेरि एकदम बिस्तारै, अलि फास्ट चलाउन जान्दिनँ नि त। ल यस्तो छ मेरो ड्रोन सट। नहिसाइदिनु होला गाइज है त। फेरि फेरि चाहिँ म राम्रो प्रयास गर्नेछु। लाला गइसक्यो, यही हो मेन मिस्त्री चाहिँ होइन। अब यो हाउसिङ बनाउने भाइहरू चाहिँ निस्किसके, यिनीहरूले चाहिँ अब काम गरिरहेछन्। उता वेल्डिङको काम पनि भइरहेछ, र्यालिङ हाल्न पनि लगाइरहेको छु बटाबट लाएर। पछाडि फेरि टाइल साइल हाल्नु पनि त पर्छ नि त है त गाइज। म चाहिँ यहाँ बसेर चाहिँ ड्रोन उडाइरहेको छु गाइज। तल हेरौँ है, तल माथि काम भइरहेछ, तल म देखिहालेको थिएँ। सो ख्याल गर्नु होला, तल बसेर उडाइरहेको छु मैले ड्रोन चाहिँ। अब सायद देखिन्छ कि देखिन्न है त। ए ल हेरौँ त, ल यतिर अब देखिन्छ होला है। सायद बुढी पनि आउँछ होला अब ड्रोन छोप्नलाई। यसरी फलाम र चाहिँ सिमेन्ट बोर्ड जिप्सन फर्म हालेर चाहिँ घर बनिरहेको अवस्था छ मेरो भने पछाडि। यो साथीहरूले चाहिँ हेर्दै हेर्दैनन् त के हो, म देखिँदो रहन्छु गाइज। कस्तो हुने रहेछ यार यो चिम्नी चिम्नी भन्ने?
चिम्नीको अडाउनु भयो। यो चाहिँ तल लेदो बस्ने ढक्कन तल आएर यस्तो हुन्छ।
फाइबर ग्लास हुन्छ यसमा।
यो कुनै केही देखिन्न नि बाहिरबाट, तिम्रो छोपेल्छौ नि यसलाई।
ढोका हुन्छ, त्यसपछि हामीले यहाँसम्मको ढोका बनाउँछौँ, बाँकी देखिने भने यति मात्र।
अनि यो त के हो? यो त डिजिटल के हुन्छ कि यो?
यो जस्तो यो अन अफ भएको अनि बत्ती
बत्ती सुट यसमा फिट गर्ने हो?
यहीँ हुन्छ, बत्ती हुन्छ, लाइट भयो, त्यसपछि मोटर भयो, फास्ट मोटर भयो,
यो यता फर्किने हो कि उता फर्किने हो?
यो आफूतिर फर्किने हो।
ए
अनि यो फिट गरिसकेपछि यो लेमिनेसन यो फाल्ने हो, स्क्र्याच हुन्छ भनेर। फुल गोल्डेन हो
के थाहा त यार।
जस्तो यो।
अनि योबाट भयो जाने भयो होइन बाहिर?
हजुर, यो जोडिदिनु बित्तिकै अन भयो भने यो ढक्कन अटो माथि यसरी माथि स्वात्तै दुइटा यसरी आउँछ।
ए म त यस्तो होला भन्ने लाग्थ्यो कि यो त बत्तीबाटै चल्ने रहेछ नि यो पनि। त्यसो भए त्यसै म त त्यो डाइरेक्टै त्यसै ग्यास त्यसै लगिहाल्दो भन्ने लाग्थ्यो क्या।
बत्ती नै चाहियो।
धिक्कार छ जिन्दगी। बस यस्तो हुने रहेछ चिम्नी।
यो चिज चाहिँ राम्रो हाल्दैछ अहिलेको चोटि चाहिँ,
यो हामीले चाहिँ केही गराउनु पर्दैन, डाइरेक्ट यस्तो भएपछि बत्ती हालिदियो बास पुग्यो होइन।
केही गर्नु पर्दैन। हजुर, अर्को हाइफाईवाला पनि हुन्छ, तर त्यो बिग्रिने सम्भावना हुन्छ।
अनि यिनीहरू चिन के हुन्थ्यो नि?
यिनीहरू चाहिँ अन अफको देखाइरहन्छ, मोटरको यो सिग्नल भयो, बत्तीको, स्विचको, अनि योमा उहरू टाइमहरू देखाइरहन्छ, चल्ने टाइमहरू।
बस ल त त्यसै त मोडुलर भन्दैन नि होइन।
हो, त्यही हो त।
ल
गिफ्ट सिजना दिदीलाई फेरि पनि गिफ्ट आयो है गाइजहरू।
यो भिसी तुलसीपुरदेखि चाहिँ उहाँले चाहिँ गिफ्ट ल्याइदिनु भयो। हामीले चाहिँ यता के अरे यो ढोका झ्यालको मात्रै अर्डर दिएको थियौँ।
यो काट्ने भइदियो
ल है,
यहाँ मजाले बाँधेर रहेछ क्या
ए छन्तेल ज्वाइँसँग ऊ होला त।
कैँची यहाँ मजाले आउँदैन आउँदैन जस्तो नि दाँतले खाएर देखेको
काट्ने नि।
बस एकचोटि हेर त ऐनामा कस्तो देखिन्छ।
म कति देखिन्छु
रेखा थापा जस्तो देख्यो त फेरि।
ल।
बलियो त बलियो हुन्छ होला नि।
यो पानी पलाउँछ यसमा नि, यो लगाएर
ए बाथरुमको लागि ठिक हुने भयो, यहाँ बाहिरको लागि
यार दारी दारी काट्नलाई
यो राख नि यो।
बेसनको लागि चाहिँ हुने भयो। ओहो
यता फर्काइदेऊ, यता अँध्यारोमा देखिएन।
यता देखेन। त्यसो गर्नाले के हुन्छ अरे?
सिरिङ सिरिङ गर्छ।
के गरेर सिलसिल नैजाने के मान्छे नैजाने त्यो के गरे अब त
हानेको
प्याट्ट प्याट्ट हाने हो।
कहाँ छ त? यसले डबल
कहाँ छैन, राम्रोसँग हेर्छु न पहिला।
कहाँ छ?
टाल्ने ठाउँ ठाउँ लाग्यो कतै, टाल्लो ठुलो पार्ने।
कहाँ छ?
ऊ त्यति देखिरहेको कुनातिर, त्यो जोइन भएको ठाउँमा देखेको अलिकति तल।
पनि खान्न के हो? ल गाइज, बालुवा फालेर सकियो। रोडमा अब एक दुई कट्ठा रनिरह्यो। बुढीले सोर्दैछ हातले। भने पछाडि ममले चाहिँ अन्डा खाने हो क्या, अहिले राख्छु न, सोरेर राख्छु। म आइयो क्या बाइक लिएर।
होइन, यस्तो हातले सोध्यो।
के भन्नु, बाइक लिएर आउँछु। यसरी फालेर सकियो। सेम यस्तरी हाल्ने भनेको साथीहरूले कहाँ फाल्दै फाल्दै पानी आयो भएर होला। ल have a nice day. आज कति बज्यो? म
7:30।
7:30 भइसकेछ। म आइके सोरेर राख्छु है।
खच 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 दे खच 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 दे खच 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 दे। कति फोटो खिचिसकेको छ।
हो? हेलो, अनि के हो त, पुरा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पछाडि त पुरै घरमा त के निलो टिन पो छ त। तिमी पनि निलो क्रान्ति सुरु गरे हो? बाफरे, ल बधाई छ।
ए बाबु उठ्यो छ।
पानी राख्छु खाइस है। Hello, welcome back to my channel. मेरो फेसबुकमा तपाईँहरूलाई स्वागत छ है। युट्युबतिर पनि जानु होला। म रेडी छु। यहाँ जुम गरेर देखाइदेऊ, नजिक लिएर देखाऊ। म रेडी छु। भोलि सायद मेरो राइड हुन्छ होला सायद है। टोली सबै हिँडिसकेको छ भन्दै आजको दिन शुभ रहोस् तपाईँहरूको। धेरै भयो मैले यसरी भिडियो नबनाएको। तपाईँहरूले चाहिँ लाइक कमेन्ट माया देखाइदिनु भएको छ। हाम्रो मुवालाई पनि धेरै भएको थियो नदेखाइदिएको, मुवा पनि आइसकेको छ आज। हाई गरिदिन्छु मुवा।
हाई।
2-4 दिनको लागि राइड जान लाग्छु अलिकति लङ टुरमा है। टिम हाम्रो धेरै छ, 21, 22, 23 जनाको टोली छ।
आज जाने?
तपाईँहरूले हेरिदिनु होला। भोलि जानुपर्छ। भोलि आउँछ यहाँ कमललाल, अनि त्यहीँबाट जोइन हुनु भन्दै आजको भिडियो यहीँ समाप्त गर्दछु। तपाईँहरूको माया, तपाईँहरूले माया अझै पनि देखाइदिनु होला भन्ने, अनि तपाईँहरूलाई चाहिँ म चाहिँ अब कता जाँदैछु त्यहाँको भिडियो र फोटोहरू चाहिँ पोस्ट गरिदिन्छु। लाइक कमेन्ट गरिदिने काम तपाईँहरूको। Bye, have a nice day, see you. Finally guys, आज चाहिँ हाम्रो घरमा चाहिँ बत्तीहरू चाहिँ लगभग लगभग फिट भएको अवस्था देखिरहेको छु मैले है। यसो गरेर अब बत्तीको लागि चाहिँ हामी चाहिँ यहाँ चाहिँ हामी लालटिन प्रयोग गरिरहेछौँ, तर चाहिँ बल्ब चाहिँ सेतो पऱ्यो कि होइन, यसको बाती साती पनि हुन्छ हुन चाहिँ। अनि यो बल्बमा पनि पहेँलो बल्ब खोजेको, सबै सेतो बल्ब आएर रहेछ अहिले। सेतो बल्ब आउनाले अलि मजा देखिरहेको अवस्था देखिरहेको छैन। यो राउटरहरूको व्यवस्थापन चाहिँ हाम्रो अलि सुजल मल्ल सरले चाहिँ गर्नुभएको छैन। भने पछाडि यहाँनिर यहाँनिर पनि लालटिनको अवस्था छ। अब यतातिर बत्ती बाँकी नै छ। सुजल सरले फेरि यसरी फोटो खिचिराख्नु भएको छ। अवस्था चाहिँ यहाँको अवस्था कस्तो छ हेरौँ है त। यस्तो छ, यो गरिरहेको अवस्था छ। घरहरू यस्तो लतालिङ्ग छन् है। यस्तो छ सुनिल मल्लले गरेको काम। अनि हाम्रो चाहिँ यहाँको बाहिरको भ्युज पारीतिर चाहिँ हेर्नुपर्ने अवस्था हुन्छ। एकछिन हामी भित्र पनि देखाइदिन्छु एकचोटि है। मैले यसलाई चाहिँ आवाज त आएन नि कतै। हाम्रो चाहिँ किचन पनि व्यवस्थित भएको छैन होइन गाइज। अझै पनि हाम्रो चाहिँ ग्यास बाहिरैबाट काम चलाइरहेछौँ भनेपछि म्याडम यहाँभित्र छिरिसक्नु भएको अवस्था छ है। अब उहाँले के खोज्नुहुन्छ भित्र त्यो थाहा भएन। अनि यता झ्याल स्याल पनि खुल्लै छ। यता चाहिँ फेरि हाम्रो चिम्नी चलिरहेको अवस्था छ है। हामीहरू फेरि क्यामेराम्यानहरू थुप्रै के है। अब उहाँले चाहिँ क्यामेरा स्यामेरा चाहिँ तेर्सै राख्नु भएको छ भने पछाडि यहाँ हाम्रो चाहिँ चटनीको लागि होला सायद। अनि टेबल सेबल पनि भएको अवस्था छैन अहिले। यस्तै छ गाइज है त।